मनसुन जन्य विपदबाट ज्यान गुमाउनेको संख्या 60 पुग्यो, 15 जना नाबालक। मनसुन बाहिरिए पनि दुई प्रदेशमा वर्षाको सम्भावना कायमै। इलामका हिमाली गाउँ र इलाम टी स्टेटसहित गौर र वीरगञ्जमा वर्षाको रेकर्ड ब्रेक, मनसुन अझै सक्रिय। सप्तकोशीमा पानीको बहाव घट्यो, अवस्था सामान्यतर्फ उन्मुख हुँदै। भारतले बाँधको ढोका नखोल्दा रौतहट डुबानमा भैरवाबाट उद्धार उडान मार्फत 157 जना यात्रु काठमाडौँ आए। विपदमा सरकारको तत्परता र समर्पण उल्लेखनीय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। विपद व्यवस्थापनको लागि रासोपाले दियो सरकारलाई 22 बुँदे सुझाव। बाढी पहिरो प्रभावित परिवारलाई शुद्ध खानेपानी र स्वच्छ खाना सुनिश्चित गर्न स्वास्थ्य मन्त्रालयको अपिल। जेनजी अगुवाले चलाए एरेस्ट केपी ओली अभियान। ओली र लेखक विरुद्ध जाहेरी लिएर प्रहरी समक्ष पुगे जेनजी अगुवा, भएन दर्ता। ओली र लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङ, रासोपाका दुई नेताको समर्थन। सुदनको टिमले धम्क्याएपछि प्रहरी हाई अलर्टमा, बीडबाट वृत्तमा तानिए प्रहरी। नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र रहेको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको भनाई। जेनजीले मागे अख्तियार प्रमुख प्रेमकुमार राईको राजीनामा, ठूला भ्रष्टाचारमा जोडिएको आरोप। जेनजी आन्दोलनका घाइतेको आक्रोश, सरकार फेर्न मात्रै ज्यानको बाजी थापेका थिएनौं। घाइतेकी आमाको माग, ताकेर छातीमा गोली हान्ने माथि कारबाही होस्। जेनजी आन्दोलनका 30 घाइते अझै अस्पतालमा, उपचार पश्चात 2238 जना डिस्चार्ज। सरकारमा जेनजीको सहभागिता अन्यलमा, आधिकारिक जेनजी को हुन् भन्ने विवाद अझै कायमै। जेनजी विद्रोहले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको वस्तुगत आधार तयार भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवको भनाई। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङप्रति एमाले नेता सूर्य थापाको टिप्पणी, विदेशीको खेलौना। प्रधानमन्त्री कार्कीले बोलाइन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक। बैठक आज बिहान 11:30 बजे बस्ने। फागुन 21मा हुने चुनावको कार्यतालिका सार्वजनिक। नयाँ दल दर्ताका लागि कार्तिक 30 गतेको समयसीमा। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने प्रत्यक्ष निर्वाचिततर्फ उम्मेदवारी दर्ताको मिति पछि सार्वजनिक गर्छौं। निर्वाचन आयोगको आन्तरिक ब्रिफिङ, चुनौती बढ्न सक्छ, चुनाव एकै चरणमा गर्नुपर्छ। इलाम विपदका बारेमा राहत र उद्धारबारे एमाले नेता सुहाङ नेम्वाङले गरे मन्त्रीहरूसँग छलफल। रौतहटमा लाल बकैया नदीको पानीमा बगेर एक बालकको मृत्यु। सिन्धुलीमा सुनकोशी नदी किनारमा महिलाको शव फेला। बागमती सरकारले 24 घण्टामा हटायो सडकको अवरोध, 4 ठाउँमा उपकरण सहितको टोली तैनात। हेलिकप्टरबाट 4 गर्भवतीको उद्धार। सेनाद्वारा फेमे खोलामा अस्थायी पुल निर्माण, 1313 जनाको सकुशल उद्धार। गोसाईकुण्ड क्षेत्रमा पदयात्रामा गएका 12 जनाको उद्धार। राहतको पोको खोल्दै कोशी प्रदेश सरकार, केन्द्रको मुख नताक्ने। मंगलबारसम्ममा सबै प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याइने। घर पूर्ण रूपमा क्षति भएका पीडितहरूलाई घर बनाइदिने। बाढी प्रभावितमा देखिन थाल्यो स्वास्थ्य समस्या। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप बढ्यो। नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डको ब्रिफिङ, माधव र विप्लवसँग पार्टी एकताका लागि सकारात्मक पहल भइरहेको छ। प्रचण्डले भने संसद पुनर्स्थापनातिर लागे मुलुक झन अस्थिर हुन्छ, माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुन्छ। विपदपछिको पुनर्निर्माणमा एक भएर जुट्न माओवादी केन्द्रको आह्वान। एमाले भित्र बहस, ओलीकै निरन्तरताकी ईश्वर पोखरेललाई कार्यवाहक। काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाउने तयारी। काङ्ग्रेसका केन्द्रीय सदस्य उमेश जङ रायमाझीले भने ओडादेखि केन्द्रसम्म पार्टी संरचनामा परिवर्तन चाहन्छौँ। समाजवादी मोर्चामा सामेल हुँदै अशोक राई नेतृत्वको जसपा पार्टी एकताबारे यस्तो छ प्रष्टीकरण। माओवादी नेता रामनारायण बिडारीको बयान, लगाएको गन्जी र हाफ पाइन्ट बाहेक सबै भस्म भयो, आफन्तको आश्रयमा छु। एकपटक मन्त्री समेत नबनेको मलाई किन टार्गेट गरे अचम्ममा परेको छु। 20 र 21 कार्तिकमा बालबालिकालाई भिटामिन ए खुवाइँदै अहिले सबै तहमा भएर अनिश्चय सिर्जना भएको नेकपा एमालेका नेता महेश कुमार बर्तौलाको भनाई। जनकपुरमा दुई समुदाय बीचको विवाद समाधान गर्न सर्वपक्षीय सहमति। पोखराको मणिपाल अस्पतालमा नर्सहरूको आन्दोलन, 7 दिनभित्र तलब बढाउने सहमति। एक साताभित्र माग पूरा नभए पुनः आन्दोलन गर्ने चेतावनी। दलित परिवारको घर तोडफोड गरेको आरोपमा सिरहा जिल्लाको कल्याणपुर नगरपालिका 8 का वडा अध्यक्षसहित 3 जना पक्राउ। भिजिट भिसा मार्फत युएई जानका लागि नयाँ नियम, स्पोन्सरको न्यूनतम तलब मासिक 4000 दिराम हुनुपर्ने। जुम्लामा दशैंको अवधिमा करिब 10 करोडको खसी तथा भेडाको कारोबार। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियाको विद्यालय भवन भत्किँदा मृत्यु हुनेको संख्या 37 पुग्यो। सिरियाका संक्रमणकालीन अधिकारीहरूद्वारा नयाँ व्यवस्थापिकाको लागि मतदान। किर्गिस्तानको सुलेमान टू पर्वत आकर्षण।
केन्द्र बन्दै। कायरो सम्झौता अब मान्य नहुने इरानको भनाई। खेलखबरमा एसियन कप छनौटमा भियतनामसँग खेल्न जाने नेपाली टोलीको विदाई। भियतनामसँगको दुवै लिगमा 100% दिएर खेल्ने उपकप्तान रोहित चन्दको प्रतिबद्धता। साफ महिला क्लब च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। दोस्रो वार्मअप खेलमा नेपालले कतारलाई हरायो र धनगढीमा संस्कार भलिबल च्याम्पियनसिप हुने। गत शुक्रबार र शनिबार आएको भारी वर्षापछिको बाढी पहिरोको कारण मृत्यु हुनेको संख्या 60 पुगेको छ। 19 पुरुष, 26 महिला र 15 नाबालक सहित 60 जनाको मृत्यु पुष्टि भएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै मृत्यु इलाममा भएको छ। इलाममा पहिरो र बाढीमा परेर मृत्यु हुनेको संख्या 37 पुगेको छ। पाँचथरमा 8, उदयपुरमा 3, खोटाङमा 2, सुनसरीमा 1, रौतहटमा 3, मोरङ, महोत्तरी, सिन्धुपाल्चोक र सिन्धुलीमा 1-1 र काभ्रेमा 2 जनाको मृत्यु भएको हो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले नेपालको पश्चिमी भूभागबाट यस वर्षको मनसुन बाहिरिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले सोमबारबाट मनसुन बाहिरिए पनि पश्चिमी वायुको प्रभावका कारण विशेष गरी सोमबार र मंगलबार कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका हिमाली, पहाडी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जनाएको हो। महाशाखाका अनुसार हाल कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको र ती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत भइरहेको छ। ती प्रदेशका हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात समेत हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। विशेष गरी कृषि र पर्यटन क्षेत्रमा प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार 4 दिन ढिला गरेर नेपाल मनसुनबाट बाहिरिन थालेको छ। मनसुन सामान्यतया 2 अक्टोबरमा बाहिरिने भए पनि 4 दिन जस्तो ढिला गरी सोमबारदेखि मात्रै बाहिरिन थालेको विभागले जनाएको छ। यस वर्षको मनसुन नेपालको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानबाट बाहिरिएको छ, विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले प्राय मनसुन बहिर्गमन हुने समयमा सक्रिय हुने गरेको जानकारी दिनुभयो। सामान्यतया अक्टोबर 2 मा मनसुन बाहिरिने गर्छ, तर कहिलेकाहीँ मनसुन लम्बिन पनि सक्छ। यो वर्ष सरदर मितिभन्दा केही ढिला गरी मनसुन बहिर्गमन भएको छ, उहाँले भन्नुभयो। गत 2 दिनमा नेपालको इलाम स्थित हिमाली गाउँमा सबैभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गत असोज 17 र 18 गतेको भीषण वर्षाले हिमाली गाउँको यसअघिको वर्षाको रेकर्ड ब्रेक गरेको हो। यसअघि हिमाली गाउँमा 320.6 मिलिमिटर वर्षा भएको थियो, तर यस वर्ष भने 332.6 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता वरिष्ठ मौसमविद विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार दोस्रो धेरै वर्षा भएको स्थान रौतहटको गौर हो। गौरमा यसअघि 301.5 मिलिमिटर वर्षा भएकोमा यस वर्ष 315 मिलिमिटर वर्षा भएको छ। त्यस्तै धेरै वर्षा हुने स्थानको तेस्रो सूचीमा पर्साको वीरगञ्ज परेको छ। वीरगञ्जमा यस वर्ष 294.5 मिलिमिटर वर्षा भएको छ। यसअघि वीरगञ्जमा 273.2 मिलिमिटर वर्षा भएको थियो। त्यस्तै इलामकै टी स्टेटमा 280 मिलिमिटर वर्षा भएको छ। यसअघि त्यहाँ 273.2 मिलिमिटर वर्षा भएको थियो। यी चारवटै स्थानमा विगतको तुलनामा वर्षाले नयाँ रेकर्ड ब्रेक गरेको हो। अहिले पनि देशभरका सबै स्थानहरूबाट मनसुन बहिर्गमन भइ नसकेको उहाँको भनाइ छ। सबै मनसुन बहिर्गमन भइसकेपछि नेपालभरमा परेको पानीको वास्तविक तथ्याङ्क आउने जानकारी दिनुभयो। कतिपय स्थानमा सरदरभन्दा माथि र कतिपय सरदर र सरदरभन्दा कम पानी परेको छ। लगातारको वर्षापछि आइतबार उच्च बिन्दुमा पुगेको सप्तकोशी नदीको बहाव घट्दै गएको छ। आइतबार बिहान प्रति सेकेन्ड 5,30,540 क्युसेक पुगेको बहाव सोमबारदेखि 2,48,325 क्युसेकमा झरेको छ। बहाव घटेसँगै कोशी ब्यारेजमा खोलिएका सबै 56 ढोकामध्ये अहिले 35वटा ढोका मात्रै खुल्ला राखिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाले बताउनुभयो। सप्तकोशी नदीमा पानीको बहाव घटेसँगै सोमबारदेखि यातायातका साधन सञ्चालनमा सहज भएको डीएसपी खतिवड़ाले बताउनुभयो। आइतबार सप्तकोशीमा पानीको बहाव उच्च भएपछि कोशी ब्यारेज हुँदै पूर्व पश्चिम राजमार्ग भएर चल्ने सवारी साधनमा रोक लगाइएको थियो। सप्तकोशीको बहाव केही सामान्य बनेको भए पनि दीर्घकालीन समाधान बिना यो समस्या प्रत्येक वर्ष दोहोरिने खतरा कायमै रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्। यस्तै नेपाल भारत सीमामा रहेको बाँधको ढोका खोल्न नेपाली पक्षले अनुरोध गरे पनि भारतीय पक्षले ढोका खोलेको छैन। बाढीको पानीलाई सहज निकास दिन बाँधको ढोकाहरू खुल्ला गरिदिनका लागि रौतहटका प्रमुख जिल्ला अधिकारी विनोद खड्काले भारतीय समकक्षीलाई अनुरोध गरेको।
पनि भारतीय डीएमले व्यवस्था गरेका छन्। नेपाली सुरक्षा प्रमुखहरूले भारतीय पक्षसँग आइतबारदेखि नै बाँधको ढोका खोल्न अनुरोध गरेका थिए, तर नेपाली पक्षको अनुरोध व्यवस्था गरेको भारतीय सुरक्षा निकायले बाँधमा सुरक्षा गस्ती बढाएर नेपालतिरको पानीलाई सुलिस गेट मार्फत सहज निकास दिन तयार भएनन्। भारतीय पक्षले बाँधको ढोका थुनेर नेपाली मार्न लागेको भन्दै रौतहटका स्थानीयहरूले सामाजिक सञ्जालमा भारतीय पक्षको चर्को आलोचना गरेका छन्। बाढीका कारण रौतहटमा अहिलेसम्म 2 जनाको ज्यान गएको छ भने 500 भन्दा बढी परिवार विस्थापित भएका छन्। अविरल वर्षा र बाढी पहिरोका कारण भैरवामा अलपत्र परेका सयौं यात्रुहरू नेपाल वायुसेवा निगमको विशेष उद्धार उडान मार्फत काठमाडौँ आइपुगेका छन्। दशैं बिदा र विभिन्न कामका लागि भैरवा पुगेका यात्रुहरू बदलिएको मौसम र उडान अवरुद्ध हुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका थिए। असोज 17 र 18 गतेदेखि परेको भारी वर्षाले सिर्जित बाढी पहिरोको विषम परिस्थितिलाई मध्यनजर गर्दै सरकारले उद्धार कार्यमा तत्परता देखाएको छ। निरन्तर वर्षाले देशका विभिन्न जिल्लामा बाढी पहिरो निम्त्याउँदा सडक र हवाई यातायातमा ठूलो अवरोध भएको थियो। भैरवामा सामान्य अवस्थामा दैनिक 15 भन्दा बढी उडान हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2 दिनसम्म उडान पूर्ण रूपमा ठप्प हुँदा 700 भन्दा बढी यात्रुहरू अलपत्र परेका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता श्याम किशोर शाहले सोमबार दिउँसो 3:45मा काठमाडौँबाट भैरवामा अवतरण गरेको नेपाल एयरलाइन्सको न्यारोबडी A320 विमानले 76 जना यात्रु लिएर आएको बताउनुभयो। सोही विमानले 157 जना यात्रु बोकेर राति नै काठमाडौँ फर्किएको थियो। भैरवाबाट काठमाडौँ आएका एक यात्रुले सरकारको कार्य अत्यन्त प्रशंसनीय भएको बताए। उनले सरकार जनतासँगै छ भन्ने अनुभूति भएको उल्लेख गरे। सरकारले उद्धार उडानमा अशक्त, वृद्ध वृद्धा, बिरामी, वैदेशिक रोजगारीमा जानुपर्ने र अत्यावश्यक यात्रुहरूलाई प्राथमिकता दिएको प्रवक्ता शाहले जानकारी दिनुभयो। भाडा दर काठमाडौँबाट भैरवाका लागि रु 5000 र भैरवाबाट काठमाडौँका लागि रु 7000 तोकिएको थियो, जुन सामान्य भाडाभन्दा कम हो। प्रधानमन्त्री सुशीला कार्कीको विशेष पहलमा यो उद्धार उडान भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विपद व्यवस्थापनका लागि सरकारलाई 22 बुँदे सुझाव दिएको छ। दशैं पर्वकै बीचमा आएको यो विपदको बेला राज्य संयन्त्र, सुरक्षा बल, नागरिक समाज, स्वास्थ्यकर्मी, पत्रकार, स्वयंसेवक तथा स्थानीय सरकारहरूले देखाएको तत्परता र समर्पण उल्लेखनीय रहेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। उहाँले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रारम्भिक चेतावनी प्रणाली सक्रिय पारिनु, उद्धार टोलीहरूको समयमै परिचालन, हवाई र स्थल उद्धारको प्रभावकारी संयोजन, जनकेन्द्रित निर्णय, प्रशासनको पारदर्शी भूमिका र नागरिक सहकार्यले उत्तरदायी शासनप्रतिको जनविश्वास बढाएको छ। सरकारको नेतृत्व गम्भीर, इमान्दार र जनउत्तरदायी भएपछि जनताले सरकार छ भन्ने आत्मविश्वास अनुभव गर्न सक्ने उल्लेख छ। बलियो सरकार धेरै सांसद संख्याले नभई सार्वजनिक सेवा र उत्तरदायी संयन्त्रले बनाउने झाले बताउनु भएको छ। गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट विस्थापित भएका परिवारहरूलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्थानीय तह र सरकारवालासँग सहकार्य गर्न आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सरकारवाला सबैलाई सक्रिय भूमिका खेल्न आह्वान गर्नुभएको हो। उहाँले बाढी, डुबान र पहिरो जस्ता विपदपछि पानीमा डुब्ने, पानीमा बग्ने तथा करेन्ट लाग्ने जस्ता तत्कालीन समस्याहरूको समाधानमा सरकार सक्रिय रहेको उल्लेख गर्नुभयो। उहाँले विपदका कारण आउने दीर्घकालीन स्वास्थ्य जोखिमतर्फ सबै सचेत रहन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले विपदपछिको खानपानका कारण स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभावहरू कम गर्न तथा प्रकोपहरू फैलन नदिन भाइबर ग्रुप र सामाजिक सञ्जाल मार्फत जनचेतनामूलक सामग्रीहरू प्रकाशन तथा प्रसारण गरिरहेको पनि बताउनुभयो।